हेलो, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो नुमिन्मे युट्युब च्यानलमा। आज म धेरै समयपछि तपाईहरुको माझमा एउटा भिडियो लिएर आइसकेको छु, जुन भिडियो रहेको छ टमाटरमा लाग्ने लिप माइनरको बारेमा। यो लिप माइनर मेरोमा चाहिँ त्यति धेरै लागेको छैन, तैपनि मैले विषादी छरिसकेको छु। यो पत्ताहरूमा खैरो खैरो हुँदै आउनु भनेको चाहिँ विषादीले काम गर्नु हो, लिप माइनर मर्नु हो। यो लिप माइनर चाहिँ विशेष गरेर मैले देखेको काउली, बन्दा, बोडी, काँक्रो, टमाटर लगायत विभिन्न किसिमको लहरे बालीहरूमा लाग्ने गरेको देखेको छु। यो लिप माइनर त्यति धेरै घातक त होइन, तर समयमा नै यसको उपचार गरेर निर्मूल पार्न सकिएन भने यसले बिरुवाको सबै पात लेखेर बिरुवालाई नै कुरूप मात्र होइन, उत्पादनमा पनि धेरै असर पार्दछ। कारण बिरुवाले फललाई चाहिने सम्पूर्ण खाद्य तत्त्व पातदेखि नै लिने गर्दछ, पातदेखि नै उत्पादन गर्दछ। त्यसकारण हामी त्यति धेरै घातक नभए पनि यो लिप माइनरको बारेमा चाहिँ सोच्नु नै पर्ने हुन्छ। यो लिप माइनरलाई हामीले कसरी निर्मूल पार्न सकिन्छ त्यसको बारेमा मैले यो भिडियोको अन्तिममा कुन कुन विषादी हाल्नुपर्छ भनेर विषादीको केमिकल संरचना सहितको फोटो मैले हालिदिनेछु तपाईहरुलाई। यो लिप माइनरले मैले काहीँ काहीँ सुनेको छु, हामीले विशेष गरेर ध्यान दिएन भने यो फलहरूलाई पनि फुलहरूलाई पनि झार्ने गर्दछ। त्यो फुलको फलको वरिपरि घुमेर त्यसको जोइनमा चुसेर झार्ने गर्दछ भन्ने कुरा चाहिँ मैले सुनेको छु, तर आधिकारिक रूपमा चाहिँ होइन। तपाईहरुलाई केही जानकारी छ भने मलाई जानकारी गराइदिनु होला। यो लिप माइनर चाहिँ यदि थोरै लागेको छ भने यसको पत्ता चुट्टाएर खाल्डो खनेर पुरिदिँदा पनि जलाइदिँदा पनि हुन्छ। अब धेरै छ भने त त्यसरी गर्न मिल्दैन, हामीले विषादी नै चलाउनु पर्ने हुन्छ। यो गाउँको कतिपय ठाउँहरूमा त यो लिप माइनर भनेको के हो भनेर जानकारी पनि छैन। यदि तपाईँहरूले हेर्दै हुनुहुन्छ भने लिप माइनर चाहिँ यस्तो हुन्छ। गाउँघरतिर त पहिला पहिला हामी सानो हुँदाखेरि, बच्चा हुँदाखेरि, त्यस्तै 1-2 मा पढ्दाखेरि, 4-5 मा पढ्दाखेरि पनि हामी बाटोमा हिँड्दाखेरि यसरी यो किराले लेखेको देख्दाखेरि हामीलाई कति रमाइलो लाग्ने के, अनौठो लाग्ने के। तर यो लिप माइनर लेखेको भनेर चाहिँ हामीलाई थाहा हुन्थेन। यो कस्तो अनौठो लाग्ने के हामीलाई चाहिँ। अब गाउँघरमा अब स्कुल जाँदाखेरि यो हामीभन्दा पनि कति जान्ने, यो कस्तो अङ्ग्रेजी वर्डहरू लेखेको होला यसले भनेर हामी साथी साथीमा त्यस्तो कुराहरू हुन्थ्यो क्या। तर अहिले बुझ्दै जाँदाखेरि लिप माइनर रहेछ। अब गाउँघरमा त्यो बोडीहरूमा कति धेरै लेखेको हुन्छ क्या बोडीको त्यो। अब यता चाहिँ अब खासै त्यो मैले देखेको छुइनँ। गाउँघरमा चाहिँ हामीले चाहिँ कान्ले बोडी भन्छौँ क्या, त्यो कान्लाको छेउछेउमा रोपेर मुनतिर झुन्डाइदिने अनि मजाले फल्ने हुन्छ क्या त्यो बोडी। हो, त्यसको पातहरूमा कति धेरै लेख्थ्यो क्या। अनि यो मलाई लाग्छ पिँडालुको पत्तामा पनि लेख्थ्यो क्या अरे यसले। अनि यो फर्सीहरूको पत्ताहरूमा पनि काहीँ काहीँ देखेको हुन्थे, अनि रमाइलो लाग्थ्यो कि। लिप माइनर यस्तै हो। म तपाईँहरूलाई यो विषादीको केमिकल संरचना सहितको यो फोटो मैले हालिदिएको छु, हेर्नुहोला, सिक्नुहोला।